मजाले देखा यहाँ। ल अब हामी चाहिँ एटिएममा पैसा झिक्न पर्ने हुन्छ। Fams, good morning, welcome back to my vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसली भ्लगमा एकदमै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुन्छ, म पनि सन्चै एकदम आरामै छु। फाइनली आजको दिन रहेको छ रोपाइ, जस्ट रोपाइ पनि फर्स्ट रोपाइ पनि हाम्रो चाहिँ होइन, फर्स्ट रोपाइ पनि अनि लास्ट रोपाइ पनि आजै, फर्स्ट रोपाइ पनि आजै। अनि आज चाहिँ ओभरै धेरै बबाल रमाइलो हुन्छ, किनकि हामीले दुई घरको चाहिँ रोपिसक्यौँ। त्यही हो अब होइन, कृषि क्षेत्रतिर लाग्नेहरूलाई त अब त्यही हो, धान रोपाइ यताउति त्यही त हुन्छ नि काम। त्यसकै सेरोफेरो आज मैले भ्लग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई एकदमै धेरै मनोरञ्जन दिएर हामी अब भिडियो बनाउँछौँ, काम गर्छौँ। काम गरेको तपाईँहरूलाई सेरोफेरो म देखाउनेवाला छु। के कस्तो लाग्छ प्रतिक्रिया दिँदै जानुहोला। एकदमै धेरै बबाल हुन्छ जस्तो लागेको छ। अस्ति म चाहिँ खेतबारीमा पनि आइपुगिसकेको छु। अनि आजको भ्लग चाहिँ एकदमै धेरै डेन्जर हुन्छ, किनकि अस्तिको त्यो खेताला पात हिँडेको भन्दा पनि ओभर डेन्जर हुन्छ। आजको भ्लग चाहिँ हाम्रो आफ्नै धान रोपाइँको हो होइन। देख्न सक्नुहुन्छ यता बिउबारीमा बिउ काटिरहेको छ, अनि खेत चाहिँ यतातिर छ, जोत्ने ट्र्याक्टरले यहाँ जोतिराखेको छ। यो चाहिँ म्यासिन हो होइन, यहाँबाट चाहिँ पानी हामीले पट्याएर यता ल्याउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ ओभरै धेरै यहाँनिर आज हामीले ओभरै धेरै रमाइलो गरिराखेको छौँ।
तँ पोकै फोन चाहिँ म खिच ल, हामी होली खेल्छौँ।
ल फोन ए भइहाल्छ नि। यहाँ क्यामराम्यान मैले ल्याउँदै थिएँ, एकजना कता गयो क्या, निरव भाइ क्यामराम्यान थियो। ल अनि आज चाहिँ डिफ्रेन्ट तरिकाको हुन्छ है, डिफ्रेन्ट तरिका एकदमै धेरै बबाल हुन्छ, तर फोन चाहिँ एकदमै धेरै सेभ गर्नुपर्ने हुन्छ।
तर म खेल्नुपर्छ है। त म कुमार बाजे।
ल मामा ठिक छौँ नि हामी, हामीसँग गेम बल सेम बल छैन क्यामेरा अड्याउनुको लागि, त्यही भएर क्यामराम्यान चाहिँ खोज्नु पर्ने हुन्छ। यता मेरो फुपूको छोरा भाइ बोकिराखेको छ। अब काम भनेको यस्तै हो होइन, गाउँघरको अर्ग्यानिक देख्न सक्नुहुन्छ। यता रोपाहरूले रोपिराखेको छ। आज चाहिँ हाम्रो लास्ट डे चाहिँ होइन, हाम्रो चाहिँ लास्ट डे हो होइन। काम त भोलि पनि गर्नुपर्छ। यस्तरी बिउ फ्याँकिरहेको छ। ल फ्याँक्दै फ्याँक्दै उहाँ चाहिँ बिउ फ्याँक्ने बिउ दुनी हो होइन। हजुर आउँछु नि हो, म झन् नरोप्ने कुरो हुन्छ यार, म घरकै मान्छे। ल ओभरै धेरै रमाइलो छ। म यहाँबाट तपाईँहरूलाई देखाइदिन्छु मेरो खेताला जनहरूलाई। ल देख्न सक्नुहुन्छ यसरी रोपिराखेको छ। अनि ओभरै धेरै हिलो पनि यहाँ खेलिसकेको छ, किनकि अगाडिदेखि नै हिलो खेलिसकेको छ। मैले चाहिँ भ्लग बनाउनु चाहिँ अलिकति मेरो ढिलो भयो, किनकि म ओभरै धेरै बिजी थिएँ। देख्न सक्नुहुन्छ।
नाना यता यता।
No, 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 no.
अलि यता यता के गर्छ हिरा?
No, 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 no.
Guys बिजोग बनाएर अहिले चाहिँ म यहाँ पखाल्दैछु। छिमेकीहरूले यस्तो बिजोग बनायो कि मिलाइदेऊ त यार, बुझिगएर त खान्नै गरे हानेको रनमा।
अब यहाँ पनि रोप्दै त्यस्तै गर्ने होला। यहाँ गरौँ।
हाम्रो कुसिमेलाई अघि कसले डुबाइदिएको?
ऊ बबिता दिदीले गर्दै थियो। बबिता दिदी खोइ एउटा कन्जी दिदीले।
गाइस जुन हाम्रो मेन रोल भिडियो चाहिँ होइन तर भएन रहेछ, किनकि सानो हाम्रो भाइलाई मैले क्यामेरा मेन बनाएको थियो, त्यो भाइले चाहिँ क्यामेरै अलिकति खिच्नु जाने रहेछ।
पछिबाट
ओभरै हेर्नु यस्तो मेहनत लगाएर हामीले हिलो खेलेको थियौँ कि हिलोमा पछि पछि खेलेको थियौँ, तर भिडियो भएन रहेछ क्या। त्यही चाहिँ अलिकति दुःख पनि लाग्यो गाइस। यस्तो बवाल बनाएको थियौँ कि हामीले, बब्बाल खतरा स्पेसल बनाएको थियौँ होइन, हिलै हिलो भएर।
हिराले खतराले भन्छ त नापिस।
तर यस्तो भएको थियो कि हाम्रो भिडान्त यस्तो परेको थियो कि रुसिया र युक्रेन जस्तो यस्तो भिडान्त परेको थियो कि अघि, तर भिडियो खिचेन रहेछ क्या, ल्याङ भयो। त्यही हो, अहिले रोपिराखेको छ, ओके छ।
उहाँ ओके छ भनेर देखाइदियो। हिलोमा डुब्ने मान्छे धरी ओके छ।
हेर्न यस्तो यत्रो
अघि त म सानो
हिलो हिलो यता र उता गरिदियो, अहिले ओके छ भन्दैछ।
त्यत्रो झाक झाक छ, ऊ चाहिँ सिङ्का जस्तो डुबाउँदैन।
त्यही हो, हेर्दै गर्नु होला होइन। ओभरै धेरै अघि त खतरा खेलेको थियौँ, त्यही यार भाइले भिडियो गर्ने रहेछ क्या। भयो ल गाइस, अहिले चाहिँ हामीले कामसाम गरिसकेर स्पेसली मैले त चटपटे पनि बनाइसकेको छु। क्यामेरा त अन छ नि। चटपटे बनाउँदै अहिले चाहिँ यहाँनिर मैले खिचिराखेको छु। एकदमै दामी मैले चटपटे यहाँ देखाउन अलिक छेउमै आएर यार, छेउमै आएर एकदमै धेरै बबाल चटपटे बनाइसकेको छौँ, किनकि खेताला पातहरूलाई चटपटे दिनु पऱ्यो, नभए रिसाउँछ। अनि यो चाहिँ हामीले दिउँसो पनि ल्याएको छौँ। हाम्रोतिर चाहिँ चलन यस्तै छ, चटपटे सटपटे दिने खेतालाहरूलाई चाहिँ अब मासु भात दिने चलन चाहिँ छैन अहिले, छैन है, छैन।
मैले अन अफ गर्दै
ल गाइस, अब हामी चटपटे खान्छौँ, त्यही हो, हेर्दै गर्नु होला। अहिले हामी बजार जान्छौँ। यस गाइस, हामी चाहिँ खाजासाजा खाइसकेर अनि बजारतिर निस्किसक्यौँ। थोरै हाम्रो काम थियो, अनि सानो कामको लागि चाहिँ हामी बजार निस्किसक्यौँ। ब्याङ्कमा काम छ, त्यही भएर एकदमै धेरै मजा भयो। के कस्तो लागिरहेको छ यहाँसम्म भिडियो त हेर्नुभएको होला। एकदम दामी तरिकाले हामीले काम सेरोफेरो देखायौँ। ओभरै धेरै गर्मी पनि छ। अनि मेरो फोन चाहिँ होइन भ्लग बनाउँदा बनाउँदै पुरै पानीमा डुब्दिरह भने कि, सानो भाइलाई क्यामेरा देखाउनु लगाएको पानीमै डुब्दिरह भने कि। अनि के भयो भन्नुहुन्छ, अरू खासै प्रब्लम त भएन। प्रब्लम चाहिँ के भयो भन्नुहुन्छ भने जुन अहिले मैले बोलेको भोइस साउन्ड छ नि, साउन्ड चाहिँ अलिक मजाले सुनिँदैन क्या, त्यति मात्र हो, नत्र भने प्रब्लम त अरू केही भएको होइन। आमामा पुरै अनि त्यो भाइलाई यसरी देखाइदिनु लागेको पुरै त्यस्तो डुबाइदियो क्या। ल हामी चाहिँ अहिले बजार आइपुगिसक्यौँ। ए देख्न सक्नुहुन्छ हालत यस्तो छ, अहिलेसम्म पनि यहाँ बाटो बनेको रहेन रहेछ। के गर्नु, यो रामपुरको यस्तो छ। अस्ति नै चटपट खाएको घर चाहिँ त्यही हो। बाटो बाटोमा गाडीहरू पनि पार्किङ गरिराखेको छ, यस्तरी चाहिँ नराख्नु पर्ने हो होइन। ओभरै धेरै गर्मी छ। अनि फेरि अझै काम छ यार, भोलि फेरि हाम्रो पल्लो घर छरछिमेकी घरको पनि सहयोग गरिदिनु पर्ने छ।
यहाँ होइन, यहाँ होइन, यहाँ
त्यही हामी चाहिँ ब्याङ्क चाहिँ यहीँ हो। ल फ्रेन्ड्स, हामी चाहिँ ब्याङ्कमा पनि आइसकेको छौँ। अनि त्यहाँनिर अलिकति काम थियो, त्यो काम पनि हामीले गरिसक्यौँ, किनकि मोबाइल ब्याङ्किङ छैन। अनि मोबाइल ब्याङ्किङ यहाँ थिएन, मोबाइल ब्याङ्किङ नभइसके पछाडि अब हामीले एटिएममा पैसा झिक्नुपर्ने हुन्छ फर्स्ट टाइम। ल एटिएममा हामी पैसा झिक्यौँ। क्यामराम्यान कसरी झिक्ने हो भन्ने तपाईँहरूलाई म देखाउँछु। यहाँ पक्रिने, यहाँ ओरतिर यहाँ उयो हुन्छ क्या, मजाले देखाएँ यहाँ।
ल बजे।
ल अब हामी चाहिँ एटिएममा पैसा झिक्न पर्ने हुन्छ। कसरी झिकिन्छ तपाईँहरूलाई देखाइन्छ। फर्स्टमा त टक्कसँगले एटिएम हामीले घुसार्ने, यसरी बिस्तारै घुसार्नु पर्ने, फेरि घुसिसक्यो। अब यहाँ भाषा चुज गर्नु भन्छ गाइस। भाइ तपाईँले सिकेर पिन नम्बर हालिसक्यो। अब फास्ट क्यास भन्नेमा थिच्नुपर्ने हुन्छ। हामीले निकाल्नुपर्ने कति, 500 होइन, 5000। ल हजुर, खासै मलाई चाहिँ थाहा छैन, म चाहिँ फर्स्ट टाइम है, म त यसो हेरेको मात्रै थिएँ, निस्किँदा निस्किँदैन मलाई त त्यो पनि थाहा छैन है गाइस। कार्ड निस्क्यो, अब
कार्ड चाहिँ देखिएको छैन,
पैसा निस्क्यो अनि निस्किसकेको होला जस्तो मलाई चाहिँ लाग्यो।
पैसा चाहिँ देखाउनु भएन त तपाईँको मोबाइलमा के गर्नु?
ती छ त हौ, भइसक्यो।
आयो, ए आएछ आएछ, कस्तो म त बिर्सिरहेको। ल निकाल्न पनि सबल भइसक्ने हामी। अब हामीले यो पैसाले के गर्नुपर्ने हुन्छ? अब भाइको पैसा हो होइन, अब हामीले यो पैसाले चाहिँ पार्टी सार्टी हान्नुपर्ने हुन्छ। तर त्यस्तो चाहिँ होइन है, त्यस्तो फजुल खर्च चाहिँ गर्नुहुन्न है हामीले। फाइनली पैसा सोइसा निस्किसक्यो गाइस, देख्न सक्नुहुन्छ मेरो भाइको काम गरेको पैसा निस्किसक्यो। अब हामी बजारतिर यसो चलपल हान्न जानुपर्ने हुन्छ, डुल्न पर्ने हुन्छ। त्यही हो, ल हेर्दै गर्नु होला आजको सेरोफेरो के कस्तो लागेको छ। खेतीदेखिको बजारसम्म तपाईँहरूलाई मैले ल्याइसकेको छु। ए हाम्रो यता छ यार क्रस फायर, झन्डै बिर्सेको, हाम्रो फेरि क्रस फायर ओपी खतरा छ नि फेरि। ल अब हामी कतातिर जाने? ल खुवा ओ रिकेश दाई
त्यो पैसा लुका न, पैसा
एकदम ठिक छ हौ,
उस्तो छ
मस्त छ नि होइन? अर्जेन्टिनाले तिनवटा तारा ल्यायो नि होइन?
या।
चिल छ जिन्दगी। हामी दोस्तलाई पनि भेटिसकेको छौँ यता, रिकेश दोस्त।
के गर्नु,
भ्लग बनाएको थियो हो।
ल यस्तो पारासारा हानिदेऊ न, एकदमै धेरै स्वागत छ है मेरो भ्लग ल।
142 on the town. भर्खर 135 दिन बसेर
के छ तेरो काम?
ए हो यार सही हो दाइ चाहिँ यसो
निस्केको।
कहाँ थिइस् अन्त?
म चिकन जेलको हावा खान गइरहेको थिएँ होइन, कस्तो हुन्छ
जेल गएर भर्खर निस्किदिएको होइन।
आरोपमा पसेको भनेको सुनेको आरोपमा पस।
ल त्यही हो फ्याम्स। ल फाइनली फ्याम्स हामी चाहिँ घर लागिसक्यौँ। चट्टसँगले देख्न सक्नुहुन्छ हामीले फ्यान पनि किनेको छौँ। मेरो फुपूको छोराको फ्यान हो यो चाहिँ, मेरो चाहिँ होइन। अनि किनकि रामपुरमा ओभर चलपल हानेर फर्किसक्यौँ। यस गाइस, अहिले चाहिँ म बजारबाट घर आइपुगिसकेँ। घर आएर पनि अनि कामसाम छरछिमेकको भ्याएर पनि अनि अहिले चाहिँ म भिडियोलाई व्यवस्थित गर्दैछु। त्यही हो। अनि आजको सेरोफेरो के कस्तो लाग्यो? अब रोपाइको त्यत्तिको चलपल त हान्नै पर्छ हामीले होइन। अनि अब कोही मान्छे रिसाए पनि होला, कोही मान्छे खुसाए पनि होला, केही नराम्रो गरेको छु भने म चाहिँ क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु। किनकि अब भुल अन्जानमा अब गरिन्छ होइन, यताउति सेरोफेरो देखाउँदा, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। कसैलाई मेरो कुराबाट असर परेको छ भने चाहिँ क्षमा माग्न चाहन्छु। अनि आजको भिडियोलाई चाहिँ अब यतैतिर हामीले व्यवस्थित हानिदिनु पर्ने हुन्छ। जो जो च्यानलमा नहुनुहुन्छ सब्सक्राइबर हानिदिनु होला। अनि नेक्स्ट भिडियोको wait guys, thanks for watching this video. Like, comment, share, subscribe and thanks. And राँडाको छोरो, ओइ रन्डीको छोरो, आया भान्जाले कि त, ओइ भान्जा, ओइ भान्जा हान न, मार्छको मलाई, हान भान्जा, हान मार बर बेच्नेलाई आया। ल त्यही भए।